समेटेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट चाहिँ आमन्त्रित हुनुभएको अध्यक्षहरू, पूर्व अध्यक्षहरू र सबै उपस्थित भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार। म डाक्टर सरोज कोइराला र पोखराको इतिहास हेर्दाखेरि चाहिँ धर्मशिला बुद्ध विहार र यहाँ आबद्ध युवा सङ्घहरूको ठुलो then छ। सांस्कृतिक रूपमा, धार्मिक रूपमा सहिष्णुता फैलाउने, बालबालिकाहरूको लागि चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उन्नति, विभिन्न क्रियाकलापहरू सिकाएर चाहिँ उन्नति प्रगति गराउने साथसाथै ठुलो वयस्का मानिसहरूलाई पनि, महिला र पुरुषहरूलाई पनि विभिन्न सहकार्यहरू गर्दै आएको इतिहास बोकेको ठुलो ऐतिहासिक स्थान हो यो। र यहाँ चाहिँ मैले पनि म केटाकेटी हुँदाखेरि विभिन्न क्विज कन्टेस्टहरूमा हाम्रो पण्डित दाईहरू पनि हुनुहुन्छ, क्विज कन्टेस्टमा भाग लिएर डिफ्रेन्ट हरेक वर्षमा चाहिँ मैले पनि जितेको थिएँ। र हेर्नलाई चाहिँ म सानो हुँदादेखि नै आउँथेँ। त्यसरी उत्साहित हुँदै चाहिँ हाम्रो चाहिँ यो धर्मशिला बुद्ध विहारले चाहिँ हाम्रो मस्तिष्कमा त्यसरी असर गर्दो रहेछ। पनि सानो सानो केटाकेटी र ठुलो मान्छेमा पनि आउँदो रहेछ। त्यो चाहिँ मेरो अनुभव हो। र यसरी पढ्दै जाँदाखेरि हामी डाक्टरहरू पनि भयौँ। मसँग अहिले हाम्रो डाक्टर रञ्जन हुनुहुन्छ, डाक्टर जेसिकाहरू हुनुहुन्छ। उहाँ पनि कुनै न कुनै तरिकाबाट प्रभावित भएर चाहिँ मानव सेवाको लागि डाक्टर भएर आउनुभएको छ। उहाँले सर्भिस पनि यहीँ गर्नुहुन्छ। र यो कार्यक्रममा हामीले चाहिँ ब्रेन एवेरनेस भनेर चाहिँ किन अरू रोगको बारेमा हामीलाई थाहा छ, सबैलाई हाम्रो घर परिवारमा मुटुको रोगको बारेमा थाहा छ, त्यो पनि हाम्रो केले कन्ट्रोल गर्छ त? ब्रेन, मस्तिष्कले कन्ट्रोल गर्छ। We can control our brain also. हामीले कन्ट्रोल गर्न सकेनौँ भने ब्रेन will control us. मस्तिष्कले हामीलाई कन्ट्रोल गर्छ। मस्तिष्कले हामीलाई कन्ट्रोल गर्यो भने चाहिँ हामी चाहिँ कि निराश हुन्छौँ कि धेरै खुसी भएर चाहिँ हामी खुसी पनि कन्ट्रोल गर्न नसक्ने हुन्छौँ, कि निराश भएर निराशालाई पनि कन्ट्रोल गर्न नसक्ने हुन्छ, अनि मानसिक रोगीको रूपमा परिवर्तित हुने जान्छौँ हामी चाहिँ। किनभने हामी पढ्न छोड्छौँ, हामी व्यवसाय गर्न छोड्छौँ, हामी म्युजिक सिक्दैछौँ भने म्युजिक सिक्न छोड्छौँ र हाम्रो चाहिँ प्रगति अथवा इनपुट दिए जति आउटपुट आउन छोड्छ। सो हामीले चाहिँ हाम्रो मस्तिष्कलाई कन्ट्रोल गर्न सकिन्छ। किन भन्दाखेरि पोजिटिभ इनर्जी अथवा त्यो केमिकलहरू छ। अनि हाम्रो ब्रेन पनि करेन्टले चल्छ, हाम्रो हातखुट्टा पनि करेन्टले चल्छ। जसरी यो भवनमा चाहिँ बत्तीहरू करेन्टले चलेको छ, नेपाल विद्युत प्राधिकरणको करेन्टले, हाम्रो ब्रेनमा पनि करेन्ट हुन्छ। त्यो करेन्टले गर्दाखेरि हामीसँग ऊर्जा आउँछ, शक्तिहरू आउँछ। मस्तिष्कले कन्ट्रोल गर्न सक्दैन। कहिलेकाहीँ ब्लड प्रेसर पनि कन्ट्रोल ब्रेनले गर्न सक्छ, सास लिने पनि ब्रेनले कन्ट्रोल गर्न सक्छ। हाम्रो मेन रिमोट कन्ट्रोल हाम्रो शरीरको ब्रेनमै छ। हामीले मुटु बन्द भयो भने मान्छेलाई बेहोस होला अथवा मान्छेको देहान्त होला भनेर हामी भन्छौँ, तर कन्ट्रोलिङ ब्रेनमै छ। मुटु चलाउने रिमोट कन्ट्रोल, हाम्रो रिमोट जस्तो त्यो थिच्ने पनि ब्रेनमै छ। हामी बोल्ने जिउरौले बोल्यो भन्छौँ, तर हाम्रो शब्दहरू बन्ने ब्रेनबाटै बन्छ। हामीले देख्ने पनि आँखाले भन्छौँ, तर ब्रेनले देख्छ। हाम्रो चक्षुहरू जति पनि छ सबै ब्रेनबाट नै कन्ट्रोल भएर हुन्छ। त्यही भएर आजको कार्यक्रममा हामीले यस्ता केमिकलहरू के के हुन्, यस्ता केमिकलहरू घटबड भयो भने के हुन्छ, ब्रेनले कसरी काम गर्छ, हामीलाई चाहिँ कसरी चाहिँ एन्जाइटी हुन्छ अथवा कसरी हामी धेरै खुसी हुन्छौँ अथवा हामी कसरी धेरै दुःखी हुन्छौँ, त्यो विषयमा चाहिँ आज डाक्टर साहबहरूले पनि प्रकाश पार्नुहुन्छ। र ब्रेनको चाहिँ एकदमै अथवा मोर देन 50,000 GB, हाम्रो मोबाइल 256 जिबीको छ। वैज्ञानिकहरूले भनेअनुसार हाम्रो ब्रेनको क्यापेसिटी 50,000 जिबी क्यापेसिटीको छ अरे। भनेपछि त मोबाइल बनाएको पनि मान्छेको ब्रेनले हो, इलन मस्कको स्पेस एक्स स्पेस बनाएको नि ब्रेनले हो, एआई बनाएको नि ब्रेनले हो। So we shouldn't depend more on the AI and using that AI and addicted to the mobile. किताब नै पढ्ने, कपी नै पढ्ने, प्यारेन्ट्सहरूसँग डिस्कसन अथवा डिस्कस गरेर नै सिक्ने अथवा दाइ अथवा दिदीसँग डिस्कसन सरहरूसँग छलफल गरेर नै सिक्नुपर्छ। त्योभन्दा पनि ठुलो पावर चाहिँ हामीसँग यो युनिभर्स जतिको क्यापासिटी, पावर, पोजिटिभ इनर्जी चाहिँ हाम्रो ब्रेनमा छ। We can do convert into positive energy or bad energy also, it depends on us. So we should, हामीले चाहिँ के गर्नुपर्छ, सधैँ पोजिटिभतिर त्यो ऊर्जालाई चाहिँ, ब्रेनको ऊर्जालाई चाहिँ कन्भर्ट गर्नुपर्छ। अब म डाक्टर साहबहरूलाई चाहिँ, उद्धव सरजीलाई चाहिँ यो पोडियम चाहिँ प्रदान गर्छु। मैले धेरै टाइम पनि लिएँ होला, तर यही सेरोफेरोमा चाहिँ हामी छलफल गर्छौँ र अन्तिममा चाहिँ जिज्ञासाहरू के भयो भने हामी जिज्ञासाहरू छलफलको रूपमा पनि धेरै जिज्ञासाहरूलाई चाहिँ हामी चाहिँ पूर्ण गर्न सक्छौँ। धन्यवाद।